आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2077 भदौ 31 गते बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय बाल दिवस 2077 को नारा के रहेको छ? सही उत्तर रहेको छ, विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता भन्ने नारा तय गरिएको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 2047 भदौ 29मा अनुमोदन गरेको दिनको स्मरण गर्दै विक्रमसम्म 2063 सालदेखि भदौ 29मा यो बाल दिवस मनाउने गरिएको थियो। विक्रमसम्म 2021देखि भदौ 4 गते यो दिवस मनाउने गरिएको थियो भने नेपालको संविधानको धारा 39मा बाल अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ। प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स वायु सेवा कुन रहेको छ? हिमालय एयरलाइन्सले उक्त क्वालिटी म्यानेजमेन्ट सिस्टम प्राप्त गरेको छ। नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको हो। ISO 9001:2015 अन्तर्राष्ट्रिय मानकीकरण सङ्गठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर रहेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ लागौँ। क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020मा नेपाल कतिौँ स्थानमा रहेको छ? 109 स्थानमा रहेको छ। यसले 162वटा देशलाई समेटेको थियो भने अफ्रिकी गणतन्त्र को सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको देशमा परेको छ भने त्यस्तै प्रजातान्त्रिक गणतन्त्र कङ्गो, जिम्बाब्वे, गणतन्त्र कङ्गो, अल्जेरिया र इरान चाहिँ त्यसपछिका क्रमशः कम आर्थिक स्वतन्त्रता भएका देशहरू रहेका छन्। चौथो प्रश्न, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? सही उत्तर रहेको छ 40%। ऊर्जामूलक बाहेकका उद्योग जसले चाहिँ 40% भन्दा बढी निर्यात गर्छन् उनीहरूलाई चाहिँ निर्यातमूलक उद्योग भन्ने गरिन्छ। पाँचौँ प्रश्न, सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141औँ अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनका सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको हो? फ्युचर पोलिसी सिल्भर अवार्डबाट सम्मानित भएको छ। युवा सहभागिता एवं अधिकारबारे संवैधानिक व्यवस्थाका लागि सो अवार्ड प्रदान गरिएको हो। सो अवार्ड राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाद्वारा ग्रहण गरिएको थियो। छैटौँ प्रश्नतर्फ लागौँ। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका जिल्ला कुन कुन हुन्? झापा प्रदेश नम्बर 1बाट, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती प्रदेशबाट, कास्की गण्डकी प्रदेशबाट, कपिलवस्तु प्रदेश नम्बर 5बाट, त्यस्तै सुर्खेत कर्णाली प्रदेशबाट र कञ्चनपुर सुदूरपश्चिम प्रदेशबाट छनौट गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिनेछ। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको हो। नेपालमा किसान परिचय पत्र वितरणको सुरुवात भने आर्थिक वर्ष 71-72 देखि भएको हो। सातौँ प्रश्न, सोडिस प्रविधि केसँग सम्बन्धित छ? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधि रहेको छ सोडिस भन्ने। आठौँ प्रश्न, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? विक्रमसम्म 2006 वैशाख 11 यसको सही उत्तर रहेको छ। नवौँ प्रश्न, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? सन् 1930मा उरुग्वेमा भएको थियो। प्रथम विश्वकप फुटबल प्रतियोगिताको उपाधि उरुग्वेले जितेको थियो भने अर्जेन्टिना उपविजेता बनेको थियो। दशौँ प्रश्न रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रमसम्म 2072 मङ्सिर 14 यसको सही उत्तर रहेको छ। धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रमसम्म 2076 पौष 16 यसको सही उत्तर रहेको छ। गण्डकी प्रदेशको नवलपुर स्थित धौवादीमा सो उद्योग स्थापना गरिएको हो। उद्योग स्थापना सम्बन्धमा मन्त्रीपरिषदबाट 2076 भदौ 8मा निर्णय भएको थियो। खानी तथा भूगर्भ विभागद्वारा आर्थिक वर्ष 66-67मा सो फलाम खानी पत्ता लगाइएको थियो। त्यस्तै 12औं प्रश्नतर्फ लागौँ। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरिएको थियो?
विक्रम सम्वत 1986 यसको सही उत्तर रहेको छ। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999मा खानी अड्डा र विक्रम सम्वत 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको थियो। त्यस्तै 2033मा सो विभागलाई खानी तथा भूगर्भ विभागमा नामाकरण गरिएको थियो। 13औं प्रश्न रहेको छ, शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सही उत्तर रहेको छ सन् 2019 फेब्रुअरी 1। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2 मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको थियो। 13वटा प्रश्नहरू प्रस्तुत भइसकेका छन्। त्यस्तै अन्य प्रश्नहरू प्रस्तुत गर्दैछौँ। 14औं प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने गरेको छ? सही उत्तर रहेको छ 2077 असोज 1 गतेबाट गर्ने निर्णय गरेको छ। 2077 असोज 1 गतेदेखि 32वटै वडाबाट विद्युतीय प्रणाली मार्फत कर भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको छ। कर चुहावट रोक्न र महानगरपालिकालाई स्मार्ट महानगरका रूपमा विकास गर्न यो प्रणालीको सुरुवात गरिएको हो। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? सही उत्तर रहेको छ पोखरा महानगरपालिका। वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? अस्ट्रेलिया। त्यस्तै 17औं प्रश्न, सन् 2020 अप्रेल 7मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो? नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने नारा थियो। त्यस्तै 18औं प्रश्न, राष्ट्र बैङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको हो? विक्रम सम्वत 2077 भदौ 23मा यो व्यवस्था गरिएको हो। राष्ट्र बैङ्कले भदौ 23मा सार्वजनिक गरेको एकीकृत निर्देशिका 2077मा यस्तो व्यवस्था गरिएको छ। व्यक्तिगत नाममा लिइने एक वर्षभन्दा बढी अवधिको कर्जामा भुक्तानी अवधिभर ब्याजदर परिवर्तन गर्न नपाइने व्यवस्था गरिएको छ। त्यस्तै 19औं प्रश्न, प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गर्ने गरिन्छ? 10 जनालाई। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जनालाई र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिन्छ। त्यस्तै 20औं प्रश्न रहेको छ, विश्व बैङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 अनुसार सन् 2008देखि 2018 बीचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ? 39,50,000 रोजगारी थपिएको छ। मुलुकमा अझै पनि तलबी तथा राम्रो गुणस्तरको रोजगारीको सिर्जना कमजोर रहेको पनि अध्ययनले देखाएको छ। सो अध्ययनमा कोरोनाका कारण मुलुकको रोजगारीमा परेको प्रभावबारे नसमेटिएको विश्व ब्याङ्कले जनाएको छ। र 21औं प्रश्न, कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग मानिन्छ? अंशुवर्मा यसको सही उत्तर रहेको छ। राणाकालीन प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण। 24औं प्रश्न, उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज्ड विधि OMR को पुरा रूप के हो? Optical mark reader. त्यस्तै 25औं प्रश्न, सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। 26औं प्रश्न, 2068को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? सही उत्तर रहेको छ तामाङ। 27औं प्रश्न, व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? Peter Drucker. प्रशासकीय अदालत ऐन 2076 कहिले जारी गरिएको हो? विक्रमसम्म 2076 असोज 24मा। त्यस्तै 29औं प्रश्न, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के कस्तो व्यवस्था छ? पुनरावेदन खारेज नहुने अथवा अन्तिम किनारा लगाउनु पर्ने व्यवस्था रहेको छ। यी थिए आजको गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आयोग तयारी युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।